सुन्ने गरेर पीडित र हामी चाहिँ सबै बसेर सुन्ने खालको भित्र कुनामा लगेर हामीले चाहिँ न्याय दिन्छौँ र त्यसपछि आएर भित्र लगेर घिचुट्ने काम नहोस् सरकार, हामीलाई चाहिँ तुरुन्त न्याय होस् भन्ने त्यहाँ न्यायको माग हो। हामी कसैलाई तोडफोड र कसैलाई केही गर्न लागि हामी आए होइन, उत्रिनु भएको होइनौँ। हामी केसका लागि आए भन्नुहुन्छ भने शान्तिको लागि र हामीले न्याय पाऊँ भन्नको लागि यत्रो मास उठेको हो। हामी कसैले उठाएर कसैले ल्याएको होइन, हामी हाम्रो आत्मादेखि हामी आएका हौँ। र त्यो कारणले गर्दाखेरि हामीले तपाईँहरूले के गरिदिनुहोस् भनेपछि प्रहरी प्रशासनहरूले पनि हामीलाई चाहिने सबैले देख्ने गरेर पीडितको साथसाथ हामीले सुन्ने गरेर सबैले अन्जान अबुझ लाटा बोङ्गा जस्तो होला पनि त्यसले पनि सुन्ने गरेर चाहिँ न्याय दिलाइदिनु होला भन्ने मेरो तर्फबाट सबैलाई हजुरहरूलाई मेरो तर्फबाट नमस्कार अनुरोध छ। र तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। आज यति हो, आज त सानो हो, यो टायरमा जलाएको, भोलि यो कुरो नमिलेपछि यो चक्काजाम हामी तपाईँहरूले सोध्नु भयो होला यदि जनता छन् भन्ने बेला म यो उसलाई के भन्छ यो बीबी चोकलाई म एक्लै कब्जा गर्न सकिन्छ भन्छ, मलाई कसैले गोली हान्ने दम छ भने गोली आएर हान्नुहोस्। मेरो भगिनी हो, मेरो माउलीको छोरी हो, र कसैले दम छन् भने हान्नुहोस्। कसैले उठाएर म आएको होइन र कसैको डरले गर्दा आएको नि होइन। म कसैदेखि डराउने आएको मान्छे पनि म होइन। म मगरको छोरो हुँ र हामीले न्याय पाउनुपर्छ र यहाँको सरकारले न्याय पनि दिनुपर्छ हामीलाई। त्यो कारणले गर्दाखेरि सबै भाइ बहिनी, दिदीबहिनी, अभिभावक जो आमा बुवा भाइ बहिनी मान्यजनहरू सबै हुनुहोला, सबैले सुनिदिनु होला र मेरो कुरालाई ध्यान दिएर सुन्नुहोला। यो आज त यति हो, भोलि हामी एक्लै पनि म ज्यान दिन सक्ने मेरो क्षमता छ र मैले चाहिँ तपाईँहरूले सोध्ने होइन, त्यसको साथसाथ मेरो दाइ भाइ दिदीबहिनी इष्टमित्रहरू सबैले साथ दिनुहुन्छ भन्ने मेरो सबैबाट सबैलाई नमस्कार छ। हजुर, ल नारा लगाउनुहोस्।
हामीले गरेको यस जामलाई सबै उपस्थित जनमानसहरूले शान्तिपूर्वक तरिकाले कसैले पनि ढुङ्गा मुढा नगरेर तोडफोड नगरेर शान्तिपूर्ण तरिकाले तपाईँ हामी सबैले न्यायको लागि ठक्कर दिन बित्तिकै रोक्नु पर्ने गाडी नरोकेर उक्त गाडीले ठक्कर दिएको महिलालाई।
पर्यो, पढ्न पर्यो, लेख्न पर्यो। उहाँहरूको बिहान 4 बजीदेखि उठेर साँझ 6 बजेसम्म काम गर्नुहुन्थ्यो। ठाउँ ठाउँ काम गरेर यस्तै झारु पोछा यताउता गरेर जीविका गर्ने मान्छे हुनुहुन्छ। उहाँ एकदम धेरै राम्रो मान्छे, धेरै मिलनसार मान्छे हुनुहुन्थ्यो। हामीलाई त धेरै दुःख छ, धेरै पीडा छ। हेर्नुहोस्, त्यस्तो राम्रो मान्छेलाई अचानक बस पार्क एरियाभित्र चलाउने, यो बजारभित्र एरियाभित्र चलाउने ड्राइभरहरूले पनि अलि कोसिस गर्नु पर्यो, अलि होसियारसँग चलाउनु पर्यो। जेब्रा क्रस पनि ठाउँ ठाउँ हुन पर्यो, जेब्रा क्रसहरू पनि छैन त्यहाँ खास गरिन।
के के घटना
त्यहाँ एकदम लापरवाही छ।
लापरवाही त लापरवाही त अनि खास त्यहाँ दुर्घटना हुने ठाउँै होइन त।
अब त्यस्तो हाँकेर गाडी चलाउने ठाउँ होइन नि त्यो। बस पार्कको भित्र, बस पार्कको गेटभित्र जाने बेला मारेको छ नि। गेटभित्र छिरिसक्ने गाडी गेटभित्र जानलाई लौ 10 मिटर होला टाढा। भनेपछि अहिले बिचारीले उनको पीडित पक्षले न्याय पाउनु पर्यो नि। अब इलाका प्रशासनमा लगभग 3-4 घन्टा बस्दाखेरि त्यहाँ मिल्ने जस्तो कुरा भएनन्, मिलेनन्। मिल्ने पक्षमा नजाँदा अनि हामीलाई आन्दोलनमा उत्रिन बाध्य भयौँ हामी। त्यही भएर हामी त रात न दिन हामी लडिरहनेछौँ, हामी यो आन्दोलन जारी रहनेछ, हामी छोड्नेवाला छैनौँ। पीडित पक्षले न्याय नपाउँदासम्म हामी छोड्नेवाला छैनौँ। हामीले चाहे भोगै हमला, चाहे खाएर बसौँला, हामी रातमा दिन धरना दिएर हामीले हप्ता दिन जति दिन बस्नुपर्छ हामी यो आन्दोलन जारी राख्नेछौँ। होइन भनेपछि पीडितले न्याय पाउनु पर्यो।
जो मृतक महिला हुनुहुन्थ्यो उहाँ कति वर्षको हुनुहुन्थ्यो र बच्चा कति छन्?
मृतक महिलाको परिवारले उहाँ लगभग 39-40 वर्षको हुनुहुन्थ्यो, 39 वर्षको हुनुहुन्थ्यो।
39।
तर त्यस्तो 39 वर्षको जस्तो देखिनुहुन्थ्यो बिचरा, एकदम राम्रो मान्छे, हट्टाकट्टा, देख्नलाई पनि राम्रो एकदम।
बच्चा कति छन्?
बच्चा दुईवटा छोरो र छोरी छन्, एउटा छोरा 18 वर्षको, छोरी 15 वर्षकी छे। बिचरा धेरै दुःख लाग्दो भयो कुरा, यो घटना एकदम। त्यो ठाउँमा छलफलमा अब
प्रशासनमा छलफलमा के के कुरा भयो?
प्रशासनले त ऊ भने 5 लाख रुपियाँ
5 लाख दिन्छौँ, पाउँछौँ, मिल भन्ने कुरा भयो।
5 लाख रुपियाँ दिने, कति दिन जेल खाने,
5 लाख दिने, 35 दिन ड्राइभरलाई जेल हुने भयो, जेल पनि लामो समय हुने भएन, त्यही लापरवाही हो त्यो।
कति सजिलो के भन्न भने के मान्छे माऱ्यो 5 लाख दियो।
आज त्यो
भोलि घटना हामीमा पनि
प्रशासनमा छलफलमा बसेको हुनुहुन्न कोही पनि?
हामी सबै थियौँ, तर उहाँलाई एकातिर लग्दै एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ।
जान त हामी सबै गएको थियौँ।
उहाँ आफै होपलेस हुनुहुन्छ श्रीमान बिचरा इन्डिया हुनुहुन्थ्यो, हिजै राति आइपुग्नुभयो लखनऊ कहाँ प्लेनमा भएर आउनुभयो भन्ने कुरा सुनेको छु मैले।
आज बिहान 5 बजे त आइपुग्नु भयो।
अनि फेरि आफ्नो मान्छेको गाडी लगेर नेपालगञ्जबाट यहाँ रिसिभ गर्नुभयो। एउटाको पत्रकार खुच्चेर फेरि इलाकाभित्रै गएर त्यहाँ अनि कसरी आएछ तँलाई छेकेन, छेक्यो कि छेकेन बोर्डरमा फलाना फलाना भनेर उल्टो उल्टो सोधिदिँदाखेरि त्यहाँ अहिले त विवाद पनि चल्यो।
हानमारै भइगयो।
अनि पीडितलाई कस्तो भएछ अब त्यहाँ सोध्ने, तिम्रो माग के छ, तपाईँको माग के छ, के खोज्नु भएको छ, तपाईँलाई कस्तो हिसाबले मिल्नुहुन्छ भनेर त्यो सोधिदिनु पर्ने नि।
त्यो पो सोध्ने हो त। कसरी
तपाईँले एकदम न्याय पाउनुहुन्छ, तपाईँले के माग छ तपाईँको भनेर सोध्नु पर्ने नि त्यो सोध्ने मान्छेले पनि।
सिधै तपाईँ कसरी बाउडरबाट कसरी छोडिदियो भन्यो क्या।
त्यसो भन्सारमा कसरी आयो, एकै दिनमा कसरी आइपुग्यो भन्दाखेरि उहाँलाई एकदम रुनुभयो बिचरा कसरी।
श्रीमानलाई चाहिँ सोध्नुभयो।
श्रीमानलाई सोध्नुभयो।
घटना चाहिँ खासमा कसरी घटेको रहेछ, के बुझ्नु भएको छ हजुरले?
घटना तपाईँ यस्तो भएर घट्यो अरे, गाडीको अगाडिको बोर्डरले चाहिँ ठक्कर दिएको रहेछ। अनि ठक्कर दिइसकेपछि त्यो बहिनी चाहिँ पल्टेर आँखा परिहालेछ। त्यो ड्राइभरले थाहै नपाएर त्यो पछाडिको टायरले पेल्दैछ क्या। कमसेकम त्यो ठक्कर दिइसकेपछि त उसले बचाउन खोज्नु पर्ने। उसको हात खुट्टा भाँच्यो भने, उसलाई चोटपटक लाग्यो भने ऊ बस्ने उसलाई गाडी स्पिडमा पनि छैन अरे, छैन भन्छ, सोलो छ भन्छ, नदेखेर कचल्यो भन्छ।
गाडी चाहिँ एकदम स्पिडमा रहेछ।
त्यत्रो मान्छे त्यसैमा त्यसको आँखा कहाँ थियो त्यसको आँखा?
त्यत्रो मान्छेले त्यसरी गरेर हुन्छ, त्यो देखि देखि जानी जानी उसले त्यत्तिकै मारिदियो क्या। न त्यसमा त्यो ठाउँमा त जिरोमा चल्ने हो कि गाडी, जिरोमा चल्ने। अब कसरी माऱ्यो त्यो? हामी त 3 बजीतिर थाहा पाएको हामी।
त्यही ड्राइभरले थाहा पायो।
हुन त हाम्रै गाउँकै बहिनी हो, नजिकको हो मान्छे हो।
अनि हजुरहरूको माग चाहिँ के छ त खासमा?
अब हाम्रो माग चाहिँ अब के छ भनेपछि सर, यिनी ड्राइभरहरूले मान्छे मार्ने, अनि मान्छे घाइते छ भने पनि त्यो मान्छेहरूलाई बिहा गरेर मार्छ।
त्यो नमार्नु परेको ब्याक मार्न पाइएन।
त्यो मार्नु भएन। अनि यो ड्राइभरहरूले त्यो गरेको लापरवाही के हो भन्नुहुन्छ भनेपछि 35 दिन जेल जान्छ, समितिले 5 लाख तिरिहाल्छ, अनि ऊ निक्लिहाल्छ।
त्यसले पाइहाल्छ।
त्यही भएर हो त्यो ड्राइभरलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्यो र त्यो ड्राइभरको लाइसेन्स फ्याँकिदिनु पर्यो।
त्यही भएर
त्यसले गाडी चलाउन नपाओस्,
सोच्न भएन नि त।
त्यसले कुनै ठाउँमा गएर पनि गाडी चलाउन नपाओस् कि त्यो लाइसेन्सले, त्यसको लाइसेन्स च्यार्दिनु पर्यो।
हामीले गरेको यस जामलाई सबै उपस्थित जनमानसहरूले शान्तिपूर्वक तरिकाले, कसैले पनि ढुङ्गा मुढा नगरेर, तोडफोड नगरेर शान्तिपूर्ण तरिकाले तपाईँ हामी सबैले न्यायको लागि।